नमस्ते सबैजनालाई। आज म हरियो मकैको रोटी बनाउनु रेडी भइरहेको छु। त्यसको लागि मैले यहाँनिर 3टा हरियो मकै छिलेर रेडी गरिरहेको छु र म यो मकैलाई यो ग्राइन्डरमा राखेर चाहिँ पिस्नु रेडी भइरहेको छु। र यो मकैमा म अलिकति पानी पनि मिलाउन लागिरहेको छु। अब यो पिसेको मकै रेडी भइसकेको छ। म यो मकैलाई चाहिँ यहाँनिर भाँडामा राख्दैछु। र यसमा चाहिँ मैले एउटा ठुलो प्याज मसिनो चप गरेको छु, यसलाई पनि म यहाँनिर राख्दैछु। एउटा सानो बडी टमाटर पनि यहाँनिर काटेको छु, यो पनि यहाँनिर एड गर्दैछु। र अब यो दुईटा हरियो खोर्सानी मसिनो काटेको यो यहाँ म मिलाउँदैछु। र यो सानो चम्चीको आधी चम्ची तिखालाल, यो पनि यहाँ मिलाउँदैछु। यसमा म यो आमचुर पाउडर पनि मिलाउँदैछु। यो कालो मरिचको धुलो अलिकति, यो 8-10 वटा काटेको करी पत्ता मसिनो काटेको, र यो सानो चम्चीको 1 चम्ची नुन, र यो ठुलो चम्चीको 2 चम्ची आँटा, यो पनि यहाँ मिलाउँदैछु। यसलाई मैले मजाले मिक्स गरिसकेको छु। र यो ब्याटर चाहिँ यतिको भएको छ र यसमा म थोरै पानी पनि मिलाउँदैछु। साह्रै बाक्लो पनि राख्नु हुँदैन, बाक्लो राख्यो भने चाहिँ डढ्छ। यसलाई चाहिँ थोरै पातला पातला राख्नुपर्ने हुन्छ। यतिको बनाउनु पर्ने हुन्छ। र मैले यहाँनिर अघि नै प्यान गरम गर्नुलाई राखिसकेको थिएँ र यो प्यान गरम भइसकेको छ। यहाँनिर म अब घिउ मिलाउन लागिरहेको छु। अब यो घिउ गरम भइसकेको छ। म यहाँनिर मकैको रोटी बनाउन रेडी भइरहेको छु। यसलाई चाहिँ सानो आँचमा चाहिँ धेरै बेरसम्म पाक्न दिनुपर्छ। ठुलो आँच गऱ्यो भने चाहिँ यो छिटो डढ्छ। यसलाई चाहिँ मजाले यसरी पातलो पारेर फिजाउनुपर्छ। जबसम्म यो माथिको पार्ट मजाले पाक्दैन तबसम्म चाहिँ यसलाई यो सानो आँचमै पाक्न दिनुपर्छ। अब यो रोटीको माथिको पार्ट पनि मजाले सुकिसकेको छ पानीहरू। यहाँ अलिअलि यहाँ फेरि घिउ दल्दैछु। र यसलाई चाहिँ अब म पल्टाउँदैछु। अब यसको पानी पनि मजाले सुकिसकेको छ, यसको कलर पनि मजाले आइसकेको छ र यो रोटी रेडी भइसकेको छ। यसलाई चाहिँ म यहाँनिर थालमा ट्रान्सफर गर्दैछु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला।